अनि म चाहिँ जाँदैछु जङ्गल। बाटै बाटो हिँड ल, हिँड। तपाईँ भएको ठाउँमा राम्रै छ, बोट नभएको ठाउँमा ठिकै छ। यहाँ एउटा छ, ऊ माथि छ एउटा। दिएको पिरती चाहिँदैन। यस्तो पार्ने हामी बसाइसराइ गर्दैछौँ। हो, यस्तो दामी घाम लागिरहेछ आज चाहिँ।
24वटा भन्नुपर्ने भन्दा ठिक्क।
तिमीहरू पनि जाने मसँग? गुड मर्निङ चिन्टु मिन्टु, पहिलेको चिन्टु यो मिन्टु, यो केटाहरू चाहिँ अब। ल गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आयो हजुरहरू एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु। म पनि तपाईँहरूको आशीर्वादले अहिलेसम्म आरामै छु। अनि तपाईँहरूको सामु फेरि पनि एउटा छोटो मिठो भ्लग लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ अहिले उठेर भैँसी आमाले दुहुनुभयो, यताउता घाँसपात गरेर म चाहिँ अब लाग्दैछु जङ्गलतर्फ। कुखुराको त्यो पुरै के कुखुराको खोरमा चाहिँ त्यो काठको झुस नभएर पुरै हिलो हिलो भइरहेको थियो। अनि म चाहिँ जाँदैछु जङ्गल काठको भुस लिनलाई, थुम्से बोकेर। हाम्रो चिन्टु र मिन्टु चाहिँ म कहाँ नै जानु आँटो भन्नु क्या र, पछ्याएको पछ्याएकै गर्छ यिनीहरू चाहिँ। जहीँ म जहीँ जाउँ होइन, हामी जहीँ जाउँ जङ्गलमा भित्र काम गरिदिएको छ भने पनि यिनीहरू त्यहाँ पुगिराखेको हुन्छ क्या। राति चाहिँ फटा गर्छ, राति चाहिँ मान्छे छिरिक गर्नु दिँदैन। यस्तो छ अलैँची बारी चाहिँ एकदम सबै फाँडफुँड पारेर भाइहरूले, भाइ मामा दाईहरूले सबै फाँडेर चिल्लो बनाइरहनु भएको छ अलैँची बारी चाहिँ। अलैँची यसपालि ठिकठिकै छ, त्यस्तो होइन, बोट भएको ठाउँमा राम्रै छ, बोट नभएको ठाउँमा ठिकै छ। काठको भुस त यता अलिअलि मात्रै रहेछ, धेरै रहेन रहेछ। अस्ति चाहिँ निकै थियो रहेछ, लगिएन अस्ति, कुहिएछ सबै। काठ काटेको चाहिँ यतैतिर हो, तर यता त छैन त। अलैँची चाहिँ यस्तो बोटमा पनि राम्रो राम्रो फलेको छ। काठ काटेको चाहिँ यतै हो, ए त्यहाँ पनि रहेछ। ल भारी चाहिँ पुग्ने भयो। ल भारी लगाउनु थाल, भारी लगाइदिएँ मेरो यहाँ कोट्या खन। भजियाहरू काम चाहिँ गर्दैन, मलाई पछ्याउँछ मात्रै। अनि माइला भाइ आइसकेछ, म त माइला भाइलाई बिहानै बोलाएको थिएँ। जमाइ छ यिनीहरू चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। यिनीहरू दुइटै, म यहाँ काम गरिरहेको छु, यिनीहरू पर्खिरहेको छ। यहाँ एउटा छ, ऊ माथि छ एउटा। म काम गर्ने, यिनीहरू चाहिँ मलाई सेक्युरिटी गार्ड ड्युटी, जङ्गलमा के हुन्छ कि भनेर यिनीहरू सेक्युरिटी गार्ड आएको है मलाई। आइजाउँ ल, ओ केटा आइज, चिन्टे मिन्टे आइज, जाऊँ अब घर। हिँड अगाडि अगाडि हिँड्ने त आइज। तिमीले दिएको पिरती चाहिँदैन। साथीहरू मेरो कुखुराहरू यतातिर भइसक्यो। अनि म भुस लिएर आइसकेँ। कचिया थियो कता गयो? अब यसलाई यस्तो पार्ने, यस्तो पारेर यहाँ सुकाउनुपर्छ यसलाई। यहाँ फिजाएर चाहिँ अनि टक्कसँग सुकेपछि लाउनुपर्छ। यति धेरै लिएको छु साथीहरू मैले, टक्क यस्तो फिजाइदिने। पानी फेरि सकिन लागेको छ, पानी खुवाउने बेला भइसक्यो। कुखुरा चाहियो भने अर्डर गर्नुहोस् साथीहरू, अर्डर गर्नुहोस्। कुखुरा धमाधम बिक्री भइरहेछ। यति ठुल्ठुलो भइसक्यो कुखुरा चाहिँ। यिनीहरूकै लागि भनेर दुःख गर्ने हो, के भन्नु, पैसा कमाउनु त्यति सजिलो छैन साथीहरू नेपालमा। नेपालमा दुःख गर्नुपर्छ धेरै, पैसा कमाउन धेरै धेरै दुःख गर्नुपर्छ। अब तातो पानी खाएर गोरु लगेर जानुपर्ने हुन्छ माखलबारीतिर।
चिवा अघि आउनु हो? खोइ यहाँ आएको ल्याउनु ल्याउनु। जुगा त यहाँ कति आयो त? एउटा दुईटा जुगाको हत्या,
हजुर
जुगाको हत्या।
हजुर, भ्यायो भने खेत जाने, नभए घर जाने।
ल आजदेखि यिनीहरूको बसाइसराइ हुँदैछ यहाँनिर। साँडे भएर के गोरुहरू यहाँ अब नुन खुवाएर बसाइसराइ।
नभए त्यो
जुत्नु पो खोज्छ त मैले, चाट्छ मात्रै त, कडाम कडाम टोक्नुपर्ने। ल अब यिनीहरूको हामी बसाइसराइ गर्दैछौँ। यो चाहिँ माथिल्लो बारी लानुपर्ने छ। गोरुहरू एकदम साँडे भएर यहाँ माइला भाइलाई यहाँनिर बोलाएर यहाँ साथी कसरी निकाल्ने हो भन्ने सोच्दैछु। गोरु साँडे भइरहेछ। हामी अब गोरु लगेर माथिल्लो बारी जानेछौँ। यताको घाँसहरू सकियो, तल खेतमा त थियो अलिअलि, खेतबाट बोक्नुलाई मलाई ढिलो हुने भयो अफिस जानलाई, त्यही भएर हामीले यहाँ गोरु चाहिँ अब निकाल्नु आँटेको। ल लाग्यो साथीहरू उकालो, लेख लाग्यो। अब जाडो महिनामा बेसी झर्छन् मान्छेहरू, हामी चाहिँ लेख लाग्छौँ जाडो महिना लागेपछि। नखा नखा, अर्काको कोदो खान्छस्
कहाँ हौ?
हेर्ने। के को रमट चलेको गोरुलाई चाहिँ? बाइक जस्तो पिच रोडमा त ए राम्रो रोडमा त गुटुङटुङ कुद्छ त गोरुहरू त। ऊ त्यो पनि कुदेको हेर्नु, अहिले त्यसलाई घोडा खोजेर अहिले त्यसले पुक्लै भयो। ऊ भन्दै घोडा ए, घोडा
के गर्ने आज खाजा त्यो कुरेर चल्छ झार्नु कि?
हो, ओए, हो, मासाले, हो,
ल ल ल गएर हो भने
ओए, लो, होइन यतिको त जिस्किँदैछ अहिले, यसले सिरियसली लिँदैछ सानोले, अहिले गुटुङटुङ जुधी पठाउँछ होला। ल अब त्यो गएर घोडा चल्छ होला। होइन के भएको यो केटाहरू? ल यो चाहिँ के गर्नु गएको अर्को चाहिँ? अहिले कच्याक्क हुन्छ त्यो चाहिँ। अनि ल ऊ चढ्नु खोज्छ त त। यसलाई त ऊ पो गर्ने बेला भएछ त, यसलाई पो खसी पार्ने बेला भएछ। हो बाटो, के भएको यसलाई, के को रमट चलेको? ल साथीहरू म चाहिँ गोरु बाँधेँ, गोरु बाँधेर घाँसपात गरेर झारिसकेँ। अब एकछिन मिल पिस्छु, धान ए मकै पिस्नुपर्ने छ। मकै पिसेर म अब रेडी हुनुपर्छ ड्युटी जानलाई। लास्टै गर्मी भयो।
हजुर।
रजिना त स्कुल जाने? स्या स्या कुखुराभित्र पस्यो। ल यी पिठो पनि भयो, कहाँ राखिदिनु पिठो, कहाँ राखिदिनु?
उपर भागमा राख, उयो झ्यालमा राख्ने खोइहाल्छ माथि।
त्यो झ्यालमा त
त्यसो माथि लगिदियो माथि पुरै।
ल मिल पनि पिसिसक्यो, अब रेडी हुनुपर्छ। यस्तो दामी घाम लागिरहेछ आज चाहिँ, दामी पारामा घाम लागिरह। यता हाम्रो आमा बिहान पनि कोदोको जाँड छान्दैछन् यता।
आज त भात जान्छ घाँस लिएर आएको अहिले यहाँ माथि अहिले घाँस काटेर जानु पऱ्यो भनेर लिएर दिउँसो जानु पऱ्यो, घाँस लिएर आएको मैले।
फेरि फेरि लाउने जाँड बनाउँदैछन् आमा चाहिँ यता।
काम पऱ्यो नि त, भोक लाग्छ नि त।
गर्मीले त मारेर। रजिन के छ हौ? स्कुल जाने हो? स्कुल जाने होइन? कति बात छ अब? ए कतिवटा छ बुन्नु?
खै 6वटा जति हुन्छ कि भनेको।
तिनवटा भयो अब, तिनवटा
6वटा फाल्टै।
अब अझै फाल्टो?
फाल्टो 6वटा।
ए
यो त तिनवटा त पहिलेकै भइगयो। 24वटा बन्नुपर्ने भन्दा ठिक्क अनुसार जोडा जोडा चाहिँ बाँड्दा, दुई तिनवटा बाँड्दा।
बाँडे अनि
माग्ने जतिलाई त अब मागेको जति चाहिँ नानालाई दिनै पऱ्यो, पारी नानालाई पनि दिनु पऱ्यो, यसो नगरेन त्यो माथि हिउँदबारी घाँस खोस्न पनि लाउनुपर्छ, त्यसलाई पनि यसो यताबाट फ्याँकिदिनै पऱ्यो।
सबैले।
अब यो पर्खिँदा यो आज बदलिएको पुरा देख फ्याँक्नै पऱ्यो होला त्यता पनि।
अनि त्यसरी बाँडेर त कहिले सक्नु? हाम्रोमा लास्टमा जिरो रहन्छ, पोहोर त्यत्रो थियो जिरो यसो
अहिले पनि यस्तो यस्तो थियो, तर यसपालि चाहिँ 6वटा जति चाहिँ बनेर त्यति चाहिँ भित्र राखिराख्नु पर्ला।
राख्नुपर्छ।
अहिले चिमलाई चाहियो नि त 5वटा जति त यसपालि कलेजमा दुई तिन छ, अब पुरानो डोको छैन,